हामीले पिपलको वृक्षलाई पूजा गर्छौं, पिपलको वृक्षलाई भगवान मान्छौं। आखिर किन, यसको महत्त्व के छ त, पिपल भनेको के हो त, हामीले यो जान्न जरुरी छ। यहाँहरूले नजानिकनै पिपललाई पूजा गर्नुहुन्छ भने त्यो अर्थ लाग्दैन, किनकि कुनै पनि विषय यहाँहरूले नजानिकनै गर्नुभयो यदि भने त्यसबाट उचित फल प्राप्त हुन सक्दैन। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। अब हामीले के हो त भन्दा पद्म पुराण अनुसार पिपलको वृक्ष भगवान विष्णुको स्वरूप हो, त्यसैले यसलाई धार्मिक क्षेत्रमा उच्च स्थान प्राप्त छ र यसको विधिपूर्वक पूजा गर्ने परम्परा पनि प्रारम्भ भएको छ, पूजा भइराखेको छ। अब हाम्रो संस्कारमा, हाम्रो वैदिक सनातन संस्कारमा अथवा हिन्दू धर्मको संस्कारमा पिपलको पूजा गर्ने विधान छ र यो पिपल कुनै पनि धर्म ग्रन्थ अनुसार होइन कि पिपल भनेको प्राकृतिक हिसाबले पनि हामीले पूजा गर्न पर्ने वृक्ष हो। यसलाई कुनै धर्ममा नजोडिकनै हामीले व्यावहारिक जीवनमा यसलाई जीवनसँग जोडिएको विषयलाई लिएर पूजा गर्यौँ भने यो अत्यन्तै राम्रो हुनेछ। के छ त मान्यता अनुसार जुन सोमवती अमावस्याका दिन सोमबारे औँसी भन्छ, पिपलको वृक्षमा साक्षात भगवान विष्णु र लक्ष्मीजीको वास हुन्छ। हेर्नुहोस्, पुराणमा पिपलको धेरै महत्त्व छ। अब पद्म पुराणका अनुसार पिपलको वृक्ष भगवान विष्णुको रूप हो, त्यसैले यसलाई देव वृक्षको रूपमा स्थान दिएको छ। देव वृक्षको स्थान यसले प्राप्ति गरेको छ। अब पिपलको धार्मिक महत्त्वको हिसाब गर्ने हो भने स्कन्द पुराणमा पिपलको वृक्षको महिमा के छ त भन्दा यसरी वर्णन गरिएको छ। मूल विष्णु स्थितो नित्यम स्कन्दे केशव एव च नारायणस्तु शाखासु पत्रेषु भगवान हरि फले च्युतो न सन्देह सर्वदेवै समन्वितः भनेर भनिएको छ। अब यसको अर्थ के हो भने पिपलको जरा विष्णु हुन्, तिनका तन्ना केशव हुन्, शाखामा नारायण, पातमा भगवान हरि र फलमा अच्युतको वास हुने गर्दछ। यो वृक्ष विष्णुका मूर्तिमान स्वरूप हुन् र महात्मा पुरुषहरूले यसको सेवा गर्छन् र हामीले पनि यसको सेवा गर्नुपर्दछ। स्वयं भगवानहरूले, स्वयं महात्माहरूले पिपलको सेवा गर्छन् भने हामी मनुष्य त के हो र? हामीले के नै जानेका छौँ र वास्तवमा हामीले केही पनि जानेका छैनौँ। हामीले जान्न पर्ने धेरै छ, तैपनि हामी जानेका छौँ भनेर हामीले अहमतापूर्वक पूजा गर्दैनौँ। यो वास्तवमै भन्ने हो भने हामी अहङ्कारी छौँ र यसको गुणले भरिएको यो आश्रय जुन छ मानिसका हजारौँ पापहरूलाई नष्ट गर्ने शक्तिशाली मानिन्छ। जुन पिपललाई हजारौँ मानिसका रोगहरूबाट मुक्ति गर्ने गर्दछ, जुन कि सबैभन्दा बढी अक्सिजनको प्रवाह गर्ने वृक्ष भनेर पनि प्राकृतिक रूपमा पनि मानिने गरिन्छ। र अर्को पद्म पुराण अनुसार पिपललाई प्रणाम गर्ने र यसको परिक्रमा गर्दा आयु लामो हुने गर्दछ। जो व्यक्ति यस वृक्षलाई पानी चढाउँछ उसले सबै पापहरूबाट मुक्त भएर स्वर्ग प्राप्त गर्ने गर्दछ। अब पिपललाई पितृहरूको वास भनेर पनि मानिन्छ र यसमा सबै तीर्थहरूको निवास हुन्छ भनेर भनिएको छ। यहाँहरूले यदि पिपलको पूजा गर्नुहुन्छ भने कुनै पनि तीर्थ जानु पनि पर्दैन, चारधाम जानु पनि पर्दैन। घर अगाडि पिपलको बोटलाई पूजा गर्नुभयो भने यहाँहरूको पितृदोष, देवदोष, कुनै पनि भूत प्रेत पिशाचका सम्पूर्ण दोषहरू निवारण भएर जानेछ। हामीले घरको हिरा चिन्दैनौँ। घरको हिरा नचिनेर हामी परको हिराको पछाडि दौडिराखेका छौँ। सुनको कटौरोमा कनिका मागिरहेका छौँ। हाम्रो यो अवस्थाले हाम्रो नजिकैको तीर्थ हेला भएको छ र यहाँहरूले जुन अब मुण्डन जस्ता संस्कारहरूको गर्दाखेरि पिपलको रुखमुनि बसेर गरियो भने यो अत्यन्तै राम्रो हुनेछ। अब के हो त भन्दा विशेष गरी हामीले शनिबार व्रत लिने गर्दछौँ। शनिबार किन व्रत लिने, शनि दोष र पिपलसँगको सम्बन्ध के छ त? शनिबारे व्रत लिए, मैले घोर पुण्य कमाएँ, म पापी छैन, म पुण्यवादी हो भनेर भन्नुहुन्छ भने यहाँहरूले यो कुरा सुन्नै पर्छ। शनि साढे साती वा अढैयाबाट बच्न प्रत्येक शनिबार पिपलको वृक्षमा जल चढाएर 7 बार परिक्रमा गर्नु। बेलुकाको समय पिपल मुनि दीप जलाउनाले लाभ हुन्छ। वैज्ञानिकहरूका अनुसार पिपल 24 घण्टा अक्सिजन दिने एक मात्र वृक्ष हो जसले मानव जीवनका लागि महत्त्वपूर्ण अक्सिजन प्रदान गरेको हुन्छ। सम्भवतः यही कारणले पनि यसलाई देव वृक्ष मानिएको हो। शास्त्रले झुटा कहिल्यै पनि बताउँदैनन्। शास्त्रका कुरालाई विज्ञानले खोज गर्ने हो, विज्ञानले प्रमाणित गर्ने हो। जुन अन्य कुराहरू त यो धरतीमा छँदैछन् अथवा यो ब्रह्माण्डमा सबै कुरा छन्, विज्ञानले खोज्ने मात्रै हो। विश्वास छ कि पिपलको पूजा र परिक्रमा गर्दाखेरि सन्तान प्राप्ति हुन्छ। इच्छाको पूर्तिका लागि पिपलको तन्नामा काँचो सुत, जुन बोटमा फेदमा भनिन्छ नि, तन्ना भनेको फेद हो हैन, यसमा चाहिँ अब काँचो सुत लपेट्ने, सुत भनेको धागो अथवा वस्त्र, यसरी चाहिँ 3 फन्का लगाउने अथवा चाहिँ वस्त्र दान गर्ने, सेतो वस्त्र दान गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। शनिबार पिपलको जरामा जल चढाउनाले, दीप बाल्नाले कष्टहरू निवारण हुन्छ। जब कसैको कुण्डलीमा शनि साढे साती हुन्छ त पिपलको पूजा र परिक्रमा गर्नै पर्छ। यो गरियो भने यहाँको शनि साढे साती सम्पूर्ण निवारण भएर जानेछ। अब भगवान कृष्णका अनुसार शनिको छाया पिपलमा बस्छ, त्यसैले यस वृक्षको छाया यज्ञ पूजा कथा आदिका लागि सबै शुभ मानिने गर्दछन्। कि कलियुगमा शनि प्रदक शनि ग्रहले सम्पूर्ण आफ्नो वर्चस्व कायम गरेको हुन्छ र मानिसहरूलाई शनि ग्रहले नै भाग्य दिने हुन्। त्यसै कारणले कलियुगमा यहाँहरूले भाग्य चम्कियोस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले पिपलको पूजा गर्नै पर्छ, शनिदेवको पूजा गर्नै पर्छ। शनिदेव भनेका भाग्यका प्रतीक हुन् जुन कलियुगमा। र प्रत्येक शनिबार पिपलको वृक्षमा जल, काँचो दुध र परिक्रमा गर्दा सूर्य शङ्कर र पिपलको चाहिँ विधिपूर्वक पूजा गर्दा राहु केतु शनि र पितृदोषको पनि निवारण हुने गर्दछ। यहाँहरूलाई यदि पितृदोष छ र यहाँहरूको कुनै पनि नबनेका काम छन् भने त्यो पनि यो पिपलको पूजा गर्नाले सम्पूर्ण फाइदा हुनेछ। अब पिपलका पातहरूबाट शुभ कार्यका जुन बन्धन बार पनि बनाइन्छ। कुनै पनि शुभ कार्य गर्दाखेरि यहाँहरूले कलशमा पिपलका पात राखेको देख्नुहुन्छ, त्यसले सकारात्मक ऊर्जा पैदा गर्दछ। धार्मिक मान्यता अनुसार के छ त भन्दा सूर्योदयभन्दा पहिले पिपलमा दरिद्रताको वास हुन्छ र सूर्योदयपछि लक्ष्मीजीको वास हुन्छ। त्यसैले यहाँहरूले रातिमा पिपलको पूजा नगर्नु, सूर्योदय भइसकेपछि मात्रै यहाँहरूले पिपलको पूजा गर्नुहोस्। त्यसैले सूर्योदयभन्दा पहिले पिपलको पूजा गर्नु निषेध गरिएको छ र पिपलको रुख काट्नु वा नष्ट गर्नु ब्रह्महत्या समान पाप हो भनेर भनिएको छ। यहाँहरूले यो कुरालाई निकै ख्याल गर्नुहोस् र राति पिपलको रुखमुनि सुत्नु यो अत्यन्तै अशुभ हुन्छ र यसको छेउमा बस्नाले प्राण शक्ति बढ्छ। यसको छाया गर्मीमा शीतल र जाडोमा तातो हुन्छ, यहाँहरूले जान्नुभएकै छ। र यसका पात फल आदि यी औषधीय गुणले भरिएका छन् जसले रोग नाश गर्न सक्छ र यी सबै कारणले पिपलको पूजा गर्ने गरिन्छ। र बृहस्पति ग्रह र पिपलको सम्बन्ध के छ त? अब यहाँ बृहस्पति ग्रह र पिपलको सम्बन्ध के छ त भन्दाले पिपलको वृक्षलाई बृहस्पति ग्रहसँग सम्बन्धित मानिन्छ। बृहस्पति सबै ग्रहहरूमा लाभदायक मानिन्छ। धनका कारक ग्रह बृहस्पति जब कुण्डलीमा कमजोर हुन्छन् नि, यहाँको कुण्डलीमा बृहस्पति ग्रह कमजोर छन् भने त्यस अवस्थामा पिपलको जरामुनि जल चढाएर सल्लाह दिइन्छ। यहाँहरूको कुण्डलीमा यदि बृहस्पति कमजोर छ भने ज्योतिषले के भन्छ त भन्दा गएर पिपलको जरामा जल चढाउनुस् भन्छ। त्यसैले यहाँहरूले जल चढाउँदा मात्रै पनि यहाँको जुन भाग्य छ, जुन बृहस्पति ग्रह छ, त्यो बलियो भएर जानेछ। यसले कुण्डलीमा कमजोर बृहस्पतिलाई बलियो बनाउँछ र यहाँको व्यक्तिको चाहिँ समृद्ध बनाउने काम गर्छ। यहाँहरूले यो बुझ्नुहोस् कि समग्रमा जो सुकै व्यक्तिले, जस्तो सुकै व्यक्तिले पनि यहाँहरूले शनिबारको दिन बिहान पिपलको पूजा गर्नुभयो, सूर्योदय पश्चात जल चढाउनु भयो, दुध चढाउनु भयो, यदि त्यो पनि सक्नुहुन्न भने पिपलको बोटमुनि गएर बस्नुभयो मात्रै भने पनि यहाँहरूलाई धेरै पुण्य लाभ हुने गर्दछ। र यहाँहरूले जान्नै पर्ने कुरो जुन कि धर्मले होइन कि आफ्नो जीवनसँग सम्बन्धित बनाएर पूजा गर्नुहोस्, यसले अत्यन्तै फाइदा गर्नेछ भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।